छ, सिमको स्टोरेज छ, 56 मिनट देखाएको छ। त्यो भएर छोटो छोटो बेलुका क्लियर गर्नु नि, अनि यत्रो वायरलेस भएको ठाउँमा टाइमै आइपुगेको थियो। यसको साइडमा आज चाहिँ हामी तातो पानीबाट हामी माथि मुक्तिनाथको दर्शन गर्नको लागि सबेर बिहान 8 बजे निस्किसकेका छौँ। बिहान तातो पानीको स्नान गरेर अहिले चाहिँ हामी निस्किसकेका छौँ र यो माथि देखिँदै गरेको धौलागिरी हिमालको दृश्य मनै लोभ्याउने रहेको छ। र त्यो धौलागिरीको पछि त्यो जुन हामी मुक्तिनाथ मन्दिर जाँदैछौँ त्यो चाहिँ त्यहाँ मन्दिरमा पुग्दाखेरि चाहिँ तपाईँको यो धौलागिरी हिमाल चाहिँ पछाडि देखिन्छ। त्यसैले हिमाल पारीको देश देश देशै भनिन्थ्यो पहिला, हिमाल पारीको देश अथवा अहिले हिमाल पारीको जिल्ला मुस्ताङलाई मानिन्छ, मुस्ताङ र मनाङ। र बाटो एकदम सजिलो छ, यतिकोलाई सहज मान्नुपर्छ किनभने एक बेलचा पनि यहाँ आएर हामीले माटो खनेको छैनौँ र यो अर्कैले खनिदिएको बाटोलाई अब अप्ठ्यारो भन्नु मिल्दैन। आफ्नो पनि केही मेहनत लागेको थियो भने चाहिँ अप्ठ्यारो छ हौ भन्नु पर्थ्यो, तर पनि बाटो जस्तै भए पनि मन चाहिँ यो हिमालले यतै राख्छ। सुन्तला होइन स्याउ, यो चाहिँ सुन्तलै हो, सुन्तला। यो हो रहेछ सुन्तला। एउटा स्याउको बुटो पनि रोपेको रहेछ। मनै लोभ्याउने प्रकृतिको अनुपम उपहार यो नेपालको हरियो वन, नेपालको धन भने जस्तै यो पुरा विश्वको धन,
अहिले त विश्वको
पुरा विश्वको धन रहेको यो स्वर्गिक आनन्द आउने ठाउँ। हामी अहिले आफ्नै आँखाले साक्षात्कार गर्न पाइरहेका छौँ, हेर्न पाइरहेका छौँ, देख्न पाइरहेका छौँ। योभन्दा अब बेसी यो जीवनमा के खोज्नु? स्वर्गको अनुभूति, स्वर्गिक आनन्द। र बिहानको यात्रा एकदम हावा पनि ठन्डा ठन्डा कुल कुल छ, शीतल रमणीय, आकाश खुलेको मौसम। त्यसो हुँदा यात्रा राम्रो छ। यात्रालाई आज साथ राम्रोसँग दिनुहुने हाम्रा दाई, आदरणीय दाई राम दाहाल दाई गाडीलाई यति सुस्त गतिले चुस्त गतिले लाँदै हुनुहुन्छ कि सबैले यस्तो घचघच घ्याचघ्याच हुने बाटामा पनि आरामले यात्रा गर्न सक्ने भएका छौँ।
धन्यवाद, धन्यवाद।
दाई केही भन्नु छ?
यो अब हजुरहरूको माया आशीर्वादले गर्दा सधैँ मुक्तिनाथको दर्शन गर्न पाइराखिन्छ, फेरि पनि पाइराखोस् भन्ने कामना गर्छु म चाहिँ।
अनि तपाईँहरूको चाहिँ के कस्तो छ त?
विशेष गरी
हामीहरू पनि छ भगवान्को, मुक्तिनारायण भगवान्को दर्शन गर्न जाँदैछौँ।
दर्शन
यहाँ नराम्रो भन्ने त कुरै छैन।
गण्डकीको तिरैतिर जाँदैछौँ हामी।
गण्डकीको तिरैतिर बाटोहरू छ भिरैभिर,
शालिग्राम भगवानको
साथमा लिएर जाँदैछौँ।
बस्ने ठाउँ वासस्थान रहेछ।
आज भगवान्को दर्शन गरेर फर्किने जमर्को छ। अब कसो के हुन्छ बाटामा, अब बाटो पहाडको बाटो अलिकति के काहीँ अवरुद्ध पनि हुन चाहिँ सक्छ, र पनि अब भगवान्का कृपाले काहीँ केही नहोला भन्ने पूर्ण विश्वास लिएर हिँडिरहेका छौँ।
सजिलो छ अहिलेसम्म चाहिँ। भगवान नारायणले हामीलाई रक्षा गर्छन् भन्ने आशा छ।
ल
ल यति भन्दै हामी चाहिँ अब यो
आजलाई जय नारायण।
जय श्रीमन नारायण।
जय श्री नारायण भन्दै अगाडि प्रकृतिको केही झलकहरू हामीले हेरौँ, बुझौँ के कस्तो रहेछ भनेर। र यति माथि उकालोमा पनि यो कोला भन्ने प्राणी चाहिँ पाइँदो रहेछ। यो कोला भन्ने प्राणी चाहिँ सबै ठाउँमा हुन सक्ने एउटा वटवृक्ष रहेछ र धेरै राम्रो हो। कोलाको हामीलाई स्वास्थ्यमा धेरै फाइदा छ। हाम्रा पछाडि चाहिँ मित्रहरू आउँदै हुनुहुन्छ, पछाडि स्कर्पियो गाडीमा। त्यसरी हामी दुई ग्रुप छौँ। पछाडि एउटा स्कर्पियोमा 3जनाको ग्रुप छ, ड्राइभरसहित 4जनाको, र यहाँ चाहिँ हाम्रो 4जना ग्रुप छ, ड्राइभरसहित 5जना, र हामी एउटै फ्यामिली भएर हिँडिरहेका छौँ। कुरो यस्तो छ,
बाटाको कर भनेर 2000 काट्दो रहेछ नि।
बाटो चाहिँ यस्तो छ, हेर्नु होला।
बाटो त बनाएको होइन।
मातेले हात धुँदै हुनुहुन्छ, किनभने माथि आउनुबाट फर्किँदाखेरि चाहिँ खासै चिज हुँदैन क्या, देखेको हुन्छ नि त।
पुगेर
किनभने गलिन्छ।
गलिन्छ पनि।
आधी घन्टा बितिहाल्छ।
आधी घन्टा त आरामले। बस चाहिँ सजिलो हो नि हाम्रो।
बस त सजिलो नि होइन, ठुलो अग्लो हुन्छ कि ठुला टावर, ठुला टायर,
बसले झन् उठा।
ठुला टायर
सानो टायर
सस्पेन्सर पनि राम्रो हुन्छ क्या।
यो गाडी सानो टायर भएको ठाउँमा राम्रो
नानी बाबुहरू रुप्से झरनामा फोटो खिचेर फर्किँदैछन्।
परै
चाहिँ हेर्नु नि
यो गाउँै त्यस्तो बदलिरहने
रूपसे
ए त्यहाँ जामै रहेछ, अब त्यहाँ गएर बस्नै पर्यो।
कृष्ण दामोदरकी माता।
त्यसै उठिरहेको हुन्छ नि
यतै जी रोकौँ।
उता पर लैमा लानु
हुन्छ, उ त्यो परै छेउमै रोकौँ न।
हो, त्यहाँ खोलाको
यो आज चाहिँ हामी अब यो रूपसे झरना, प्रसिद्ध रूपसे झरनामा आइपुग्यौँ। कस्तो हुँदैछ त यात्रा?
ठिक छ, ठिक छ।
यात्रा कस्तो हुँदैछ त?
रमाइलो छ। अहिले हामी रूप्से झरना अब हेर्न जाँदैछौँ है।
के झरना?
रूप्से झरना, म्याग्दीको
हो,
के झर्ना रे?
रूप्से झरना।
रूप्से झरना। के झरना अरे?
यहाँ हाम्रो गुरु नै हुनुहुन्छ।
रूप्से झरना।
ओ रूप्से।
के झर्ना रे यो?
रूप्से
रूप्से झर्नामा हामी यसो
जति नाम मिठो छ त्यति नै राम्रो रूप छ।
मनोरञ्जन देखाइरहेको छु, हेर्नुहोस् कति राम्रो छ।
म्याग्दी म्याग्दी रूप्से झरनातिर छौँ है अहिले हामी।
म्याग्दीको रूप्से झरना र यो रूप्से झरना र तल बगेको कालीगण्डकी र प्रकृतिको अनुपम उपहारको सौन्दर्यको मिठास लिनको लागि चाहिँ हाम्रा सम्पूर्ण
त्यो ढुङ्गामा तर जाऊ।
भक्त भागवतहरू रमाइलो गरिरहेको अवस्था छ। हामी यता छौँ भने जस्तो। एउटा ल यसबाट हानिदिउँ। भिडियो अफ गर्नुपर्छ क्या? भिडियो अफ गर्नुपर्छ कि? 1 बजीदेखि प्रायः जस्तो नि त दिमागमा बादल लाग्छ बिहान खुल्ला हुन्छ। जोमसोम जाने बाटो डाइभर्जन
जाने बाटो बाटो भुलियो।
बाटो अलिकति हामी अगाडि बढ्यौँ, राम्रो बाटो देख्दाखेरि कुदिहाल्नु हुँदैन भन्ने बुझियो क्या। जोमसोम जाने बाटो डाइभर्जन। अब यहाँदेखि खोला तरेर जानुपर्छ,
यो चाहिँ कता जाने रहेछ?
खोलाको बगरै बगर कुद्नुपर्छ।
यो पिच रोड चाहिँ कता जाने?
यो
होइन, त्यो त्यहाँ के बनाउँदैछ त्यो पनि हो, त्यही हो, बाटो त त्यही हो।
ए हो,
अहिले ऊ पर त्यहाँ के बनाउँदैछ?
ऊ पर रुक्मिणी झरना, झरनाको नाम के हो? मैले राखिदिएको रुक्मिणी झरना।
यता कृष्ण
थाहा छैन। यो खोलो पारी जानुपर्छ।
पानी उठ्दैबाट
पानी नि झरेर पुल छैन नि त।
यता छेउै यो चाहिँ तर्नुपर्छ, माथि पुल बनेको
त्यही भएर चाहिँ बाटो यता देखाएर डाइभर्ट गरिदिएको क्या। यो कालीगण्डकी नदीलाई तर्नको लागि चाहिँ यहाँनिर पुल बनिँदैछ। अहिले चाहिँ हामी यसरी कालीगण्डकी नदीलाई चाहिँ झट्ट बाटोबाट क्रस गरेर जान्छौँ, तर पछि यहाँ बाटो बनिँदैछ र राम्रो हुनेछ भन्ने।
उता
कति सफा पानी। सानी नदी पर्वतबाट झर्छिन्, हाहारौ वनभित्र गर्छिन्, खोला र नाला सँगै नै हजार आएर भेट्छिन् वनको पुचार।
तर
त्यो घाम छायामय कुञ्जभित्र छन् इन्द्रेणीका रचना विचित्र। त्यहाँदेखि यादै भएन, बिर्सिसकेछु कक्षा पाठमा पढेको कविता।
मैले पनि
साथीहरू फर्किएको अवस्था, हामी जाँदै गरेको अवस्था। चस्मा चाहिँ जे होस् भाग्यशाली रहेछ।
यो
जय जय गङ्गा माताजी की
हल्लिरहन पायो नि त।
नलगाइकन।
जय, जय गण्डकी माता की
जय।
जय हो जय हो। बाटो फेरि आस पलायो,
जय, जय कृष्ण गण्डकी।
बाटोमा फेरि अब आस पलायो थोडा। पछाडिको भ्यू हेर्नु कस्तो छ। राति एउटा।
चाहिँ प्रसिद्ध मुस्ताङको मार्फा गाउँ।
मार्फा गाउँ यो भित्र
यो गेटदेखि भित्र चाहिँ मार्फा गाउँ र यहाँ खाने बस्ने को सुविधा रहेछ। होटेल व्यवस्था। हामी यही होटेलमा पनि बसे जस्तो लाग्छ। यही होटेलमा पनि बस्यो। मार्फा शेरचन, निराचन, गौचन, सिम्प्याल,
खकाली।
झन् त्यो खकाली त जात हो, खकालीको जात हो नि शेरचन।
त्यो कस्तो बाहुन
आलु
आलु
जौ जौ स्याउ स्याउ जौ।
अब हावा चल्न थाल्यो।
जान्छ कि त
ए माथि
बिसवटा। ती पनि काली गण्डकी हुन् नि त।
अलि उफ्रिन्छ है, बल पर्छ नि, अलिक
यहाँ त भिड पहरो छैन नि त।
छैन, भिर पहरोको बाटो हुँदैन, त्यस्तै
खोल।
खोलाको
गडैगढ।
अहिले भएछ है। कमे घाँटी घोडा
म
म भनिदिउँ,
घाँटी नै मैले
लामो पो छ त।
म भनिदिन्छु ल। टप टप टोपीले गएको राणा परबाट आयो कुम्मै राणा, सिगिनी बगिनी ऐरा गैछे ऐराबाट मुसोमारी ल्याइछे, मुसो मैले चिललाई दिए, चिललाई मलाई प्वाख दियो, प्वाख मैले आरनमा हाले, आरनबाट सियो पाएँ, सियो मैले दबाईलाई दिएँ, दबाईले मलाई टोपी दियो, टोपी मैले गोठालालाई दिएँ, गोठालाले मलाई घाँस दियो, घाँस मैले गाईलाई दिएँ, गाईले
थियो।
गोठालाले कर्द दियो।
होइन रेकर्ड भइरहेको थियो, बिगारिदिइहाल्नु भने।
फेरि गर।
अब यस्तै हो, यो र आउँछ सबै।
घाँस मैले गाईलाई दिएँ,
नबोल्नु है अब कोही।
दिएँ, गाईले मलाई बुबु दियो, बुबु मैले गङ्गा डोले, गङ्गाबाट सहर पाएँ, सहर मैले राजालाई दिएँ, राजाले मलाई घोडा
दुध।
घोडारी
दियो, घोडा गयो छड्के, म आएँ फड्के, घोडा गयो तिरैतिर, मैले खाएँ खिरै खिर खिरै खिर।
मैले खाएँ खिरै खिर, गण्डकी माताले खिरै खिर दिन्छन् अरे।
यस्तो छ। दाइ अब कति समय लाग्छ यहाँदेखि
अब 1.5 घन्टासम्ममा हामी मुक्तिनाथ मन्दिर पुग्छौँ।
मन्दिर पुग्छौँ? जोमसोमदेखि 1.5 घन्टा है।
हजुर हजुर।
ल,
भने।
भरे फर्केर आउँछ। पानी हुँदै
हजुरहरू आनन्दै हुनुहुन्छ?
आनन्दै छौँ।
ए ल।
गर्नु है।
अहिलेदेखि खाँदै गर्नु।
मुख रसिलो हुन्छ, सुक्खा हुँदैन।
तातो भइरहेको छ कि अहिले?
हजुर,